धेरै नझर्की है त मसँग, फेरि अहिले तेरो दुइटै गाला फोरेर नाक साक पाचे कुचुक पारेर पठाइदिउँला नि। फुर्ती लाउँदो रहेछ।
फुर्ती मात्र लगाउने होइन, पहिला मेरो दाइ त आउन् न, त्यसपछि के के गर्नुपर्छ थाहा छ मलाई। मेरो दाइले यत्तिका वर्षदेखि राम्रो काम गर्दा चाहिँ मेरो दाइ प्यारो, मेरो भाउजू प्यारो, हाम्रो सन्तानै प्यारो भयो तपाईँहरूलाई। जब मेरो दाइलाई अप्ठ्यारो परेर केही समय काम छोड्नुभयो, भाउजूले काम गर्न सक्नु भएन भन्दैमा त्यति सानी छोरीको बिजोग बनाएर हामीलाई घरबाटै निकाल्ने? हेर्छु कति दिन चल्दो रहेछ तपाईँहरूको यस्तो दादागिरी।
पक्कै पनि साथीहरू यहाँ सन्तोषले भने चाहिँ एकदमै साथीहरू घरबेटीले थर्काइसकेका छन् साथीहरू। हुन त सन्तोषले भनेको कुरा पनि एकदमै सही हो साथीहरू, किनभने साथीहरू सागरले काम गर्दाखेरि चाहिँ सागर प्यारो, कान्छीले काम गर्दाखेरि कान्छी नै प्यारो भने जस्तै अहिले कसैले काम नगरिदिइसकेपछि घरबेटी बा चाहिँ एकदमै रिसाएर कान्छीको परिवारले सबैले घरबाट बाहिर निकालिदिइसकेको अवस्थामा हामीले देखिन्छ।
भाउजू, तपाईँलाई फोन गर्दा तपाईँको फोन पनि केही बुझेको थिएन, के हुँदैछ के? दाइ खोइ?
पक्कै पनि साथीहरू घरबेटी बाले भने कान्छीलाई निकालिदिइसकेको थिए, तर भने सागरको सरले भने साथीहरू एकदमै फर्काएर ल्याइसकेका छन्। साथीहरू एकदमै ठिक गरिसकेका छन् सागर र कान्छीले भने सागरको सरलाई भने जीवन जिन्दगीमा भने एकदमै ठुलो उपकार गरेका छन्। त्यही उपकारले गर्दा होला सायद अहिले फर्काएका छन् साथीहरू। र सुनौँ एकैछिन के के हुँदो रहेछ।
बाबु, दाइको
दाइको विषयमा मैले सबै थाहा पाइसकेको छु भाउजू, तपाईँ यति मात्र भन्नुहोस्, दाइ कहिले आउनुहुन्छ?
आउनुहुन्छ बाबु, आउनुहुन्छ, चिन्ता नगर्नुहोस्।
भाउजू, सरको बुवाले त हामीलाई घरबाटै निकालिदिनु भएको थियो, फेरि तपाईँ सरकै गाडीमा आउँदै हुनुहुन्छ, खास कुरा चाहिँ के हो?
के हुनु बाबु, म आउँदाखेरि आमा सबै पोका सोका निकालेर सहारालाई लिएर बाहिरै बस्नु भएको रहेछ। भित्र जाउँ भनेर जान खोजेको सरको बुवाले मलाई अनेक थरी भनेर यो घरमा बस्दै नबस, निस्किजा भन्न थाल्नुभयो। बहिनीले पनि निस्केर जानु भन्नुभयो। अनि हामी निस्केर जाँदै
पक्कै पनि साथीहरू दुःख पर्दाखेरि भने कसैले साथ दिँदैनन् ताकि साथीहरू, तर सागरको सरले भने एकदमै सागर र कान्छीलाई भने नजिकबाटै चिनेका छन्। अर्चना जस्तो हत्यारालाई साथीहरू सागरको सरको जिन्दगीबाट सदाको लागि टाढा बनाइदिएका थिए। त्यसैको उपकार होला साथीहरू। फेरि कान्छीले पनि घर छोडेर गए पनि साथीहरू सागरको सरले भने फर्काएर ल्याएका छन् एकदमै साथीहरू। र अब बुवा छोराको कतै नराम्रो झैझगडा त हुने होइन, हेर्दै जाउँ।
बाटैमा सरसँग भेट भयो। सरले सबै कुरा सोध्नुभयो। यस्तो यस्तो कारणले निस्केर हिँडेको सर हामी त भनेको। सरले कराएर मेरो घर भनेको तिमीहरूको पनि हो, यस्तो अवस्थामा तिमीहरूलाई म घरबाट निस्केर जान दिन्न, खुरुक्क घर फर्केर हिँड भनेर जबरजस्ती गाडीमा हालेर हामीलाई त लिएर आउनुभयो। अब सरले त्यतिको भन्नु भइसकेपछि नआई पनि जाने ठाउँ नै कहाँ थियो र बाबु, त्यसैले हामी फेरि फर्केर आएका हामी त।
साथीहरू पक्कै पनि घरबेटी बाले भने निकालिदिइसकेका थिए कान्छीको परिवारलाई, र फेरि पनि सागरको सरले फर्काएर ल्याएका छन्। एक आपसमा बुवा छोरा यानि कि बाउ छोराको फेरि पनि झै झगडा डिस्केस नराम्रो केही हुने त होइन। पक्कै पनि साथीहरू हेर्दै जाउँ साथीहरू, कान्छीको परिवारलाई निकाल्नु चाहिँ एकदमै गल्ती नै थियो। पक्कै पनि साथीहरू हेरौँ।
बुवा, अति नै भयो, म गएर ढोका खोलिदिउँ?
पर्दैन, त्यही कान्छीका सन्तान आयो होला। अघि पनि त्यो केटो आएर मलाई नाना थरी भनेर गएको थियो, अहिले पनि त्यही आयो होला, पर्दैन खोल्नु।
बुवा, बुवा,
बुवा, दाई आउनु भएको रहेछ। अब दाईले के भन्नुहुने हो फेरि?
बुवा,
जानु, हजुर नै गएर खोल्नु। अनि कान्छी भाउजूलाई निकाल्नुको कारण पनि सबै हजुर नै भनिदिनु।
बुवा।
पक्कै पनि साथीहरू ढोका अब खोल्नै पर्ने अवस्था भइसकेको छ। उता छोरा आइसकेको छन् र भने छोराले सँगै कान्छीका परिवारले ल्याइसकेको छन्। हुन त एकदमै गल्ती गरेका छन् बाले, घरबेटी बाले। त्यति असल सागर अनि कान्छीलाई निकालेर एकदमै गल्ती गरेका छन् र फेरि पनि सागरका सरले भने फर्काएर ल्याएका छन्। अब कतै बुवा र छोराको फेरि के हुन्छ त भनौँ सुन्दै जाउँ है।
ल ल हुन्छ, सबै कुरा मै भन्नु ल। भइजट उठ।
छोरा एकदमै रिसाइसकेको छन् आफ्नो बुवा प्रति साथीहरू, र यति धेरै आफ्नो कर्मचारी यानि कि आफूले मन पराएको कामदारलाई निकाल्दाखेरि साथीहरू हेर्नु अब छोरो कति साह्रै रिसाएर हेरेको छन् बुवालाई।
के खाउँला जस्तो गरी अरे? हँ, के खाउँला जसरी अरे? तेरो बाउ हुँ, बाउ चिनेन होइन? ओइ होइन, तँ फेरि त्यहाँ किन ठुङ्गे उभिरह? भित्र आइज न, आइज।
भित्र मलाई होइन, कान्छी र कान्छीको परिवारलाई जसरी निकाल्नु भएको थियो त्यसै गरी बोलाउनुहोस्।
होइन त के बोल्दैछस्? हँ, बोल्लासी क्या?
पक्कै पनि साथीहरू यता भने बुवाले भने निकालिसकेको मान्छेलाई फेरि छोरोले भने साथीहरू जसरी निकाल्नु भएको थियो त्यसरी नै बोलाउनु भनेर भनेका छन्। के अब घरबेटी बाले त्यसरी नै बोलाउँछन् त? पक्कै पनि साथीहरू सागर र कान्छी नराम्रो मान्छे होइनन्, तर त्यस्तै ठानेर भने साथीहरू घरबेटी बाले निकालिदिइसकेका छन्। पक्कै पनि साथीहरू तर जे गरे सागरको सरले एकदम सही गरे कान्छीलाई र कान्छीको परिवारलाई फेरि पनि ल्याएर।
ठिक बोल्दैछु बुवा, मैले तपाईँलाई पटक पटक भनेको थिएँ सागरको परिवारलाई नराम्रो नगर्नुहोस् है भनेर, तर तपाईँले म नभएको बेलामा त्यति सानो बच्चा भएको परिवारलाई घरबाट निकालिदिनु भयो। यो तपाईँले राम्रो गर्नु भएन बुवा।
ओहो, मेरो छोरो त ठुलो मान्छे पो भइसकेछ, भयङ्कर विद्वान भइसकेछस् त। आफ्नै बाउलाई राम्रो नराम्रो सिकाउने भइसकेछस्।
बुवा, राम्रो र नराम्रो छुट्याउनका लागि उमेरको आवश्यकता पर्दैन, बरु
कुरो एकदमै सही हो, राम्रो नराम्रो छुट्याउनुको लागि उमेरको आवश्यकता कदापि पनि पर्दैन साथीहरू। र यता भने साथीहरू सागरको सरले भने कान्छी र सागरले एकदमै धेरै मान्छन् र असल काम पनि गरेका थिए विगतका दिनमा भने। कति साथीहरू सागरको सरको जीवनमा भने सागर र कान्छीले अविस्मरणीय कामहरू गरेका छन्। त्यसको उपकार अहिले भने फेरि पनि कान्छीलाई ल्याएर कान्छीको परिवारलाई लिएर भने उपकारको बदला पुरा गरेका छन् भने साथीहरू सुन्दै जाउँ अब।
मन र दिमागको आवश्यकता पर्छ। कान्छी र कान्छीको परिवार ऊ पार्किङमा बसिराखेका छन्, खुरुक्क गएर भित्र लिएर आउनुहोस्।
सर
पक्कै पनि साथीहरू अब भने यहाँ सागरको सरको बुवा भने अब के गर्छन् त कान्छीलाई र कान्छीको परिवारलाई बोलाउनु भन्दाखेरि भित्र गएका छन्। के साथीहरू अब भने बुवा छोराको झगडा साँच्चीकै परेकै हो त?
बिन्ती छ, हाम्रो लागि हजुर यसरी बुवासँग झगडा नगर्नुहोस्। बरु हजुरको चिनजानमा कोही घर भएको मान्छेहरूकोमा रुमहरू खाली छन् भनेदेखि हामीलाई त्यति सहयोग गरिदिनुहोस्। कतै खाली रुम पाइयो भने हामी त्यतै गएर बस्छौँ, तर यसरी हाम्रो कारणले हजुर झगडा नगर्नुहोस्। हामी जान्छौँ यहाँबाट।
कहीँ जाँदैनौ तिमीहरू, यहीँ बस्छौ।
साथीहरू एकदमै बुवा छोराकोमा भने एकदमै अब झगडा उत्पन्न हुन लागिसकेको छ।
हुन त साथीहरू कान्छीलाई अनि कान्छीको परिवारलाई निकालेर भने घरबेटी बाले एकदमै गल्ती गरिसकेका छन्। फेरि पनि त्यसै गरी जसरी निकाल्नु भएको छ त्यसरी नै बोलाउनु भन्दाखेरि मानेका छैनन् र भने अब नमान्दाखेरि भने बुवा छोराको झगडा एकदमै पर्ला जस्तो छ।
बुवा, यो तपाईँ मलाई के सिकाउन खोज्दै हुनुहुन्छ? बहिनीलाई के सिकाउन खोज्दै हुनुहुन्छ? दुःख पाएका, परिस्थितिले एक्लो बनाएका अनि अप्ठ्यारोमा परेका मानिसलाई यसै गरी अन्याय र अत्याचार गर्नु पर्दो रहेछ भनेर हामीले तपाईँबाट सिक्नुपर्ने? मैले कसैलाई मन पराउँदा, कसैलाई माया गर्दा तँबाट बहिनीले के सिक्ने भनेर खुब ठुलो कुरा गर्दै हुनुहुन्थ्यो। अहिले तपाईँले गरेको व्यवहारबाट हामीले के सिक्ने?
तँलाई जे सिक्न मन लाग्छ त्यही सिक।
पक्कै पनि यो प्रश्नको एन्सर बासँग छैन पक्कै पनि साथीहरू। र भने जब चाहिँ कान्छीले काम नगरिदिएपछि र सागरले काम नगरिदिइसकेपछि घरबेटी बाको मनमा भने अलिकति खोट आएको थियो, त्यसै कारणले निकालिदिएको झैँ लाग्छ साथीहरू। तपाईँलाई के लाग्छ त साथीहरू? जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्छौँ साथीहरू। र हामी भिडियोको अन्तिममा आइसकेका छौँ। अब भने साथीहरू यता घरबेटी भने छोरासँग छुटेर घर आफ्नैतर्फ लाग्नेछन्।
त्यो कान्छीको परिवार यो घरमा बसेको म पटक्कै हेर्न सक्दिनँ।
तपाईँलाई कसले हेर्नुहोस् भनेको छ? उनीहरू उनीहरूको कोठामा बस्छन्, तपाईँ यहाँ बस्नुहोस्। तपाईँलाई माथि जानुहोस् हेर्नुहोस् भनेको छौँ हामीले। त कान्छी बिचरा बच्चा लिएर बाहिर बसिरहेकी।